भरिमा सबैभन्दा बानी बेहोरा कसको राम्रो छ?
कसैको पनि छैन।
कसैको छैन।
कसैको छैन?
छैन। एकछिन रुयो त्यहाँ स्टेजमा, थोरै रुयो, त्यसपछि रुएन।
आँसु चाहिँ कति झऱ्यो, कति झऱ्यो आँसु?
आँसु त झऱ्यो,
धेरै झऱ्यो?
रोएन।
अब नुनिङको गीत पनि आउँदैछ अरे हो?
आउँछ भोलि रेकर्ड हुन्छ।
ए
देउराली ढुङ्गा हौ लुङ्गा, देउराली ढुङ्गा हौ लुङ्गा, सरमै मान्नु पर्दैन जिउ ए, आएको म मायाको न्युले, सरमै मान्नु पर्दैन जिउ ए, आएको म त मायाको न्युले।
कान्छाको केश फिजारिएछ, काइयोले चट मिलाइदेऊ कि, रेशमी चुल्ठो ओढेर घुम्टो, रेशमी चुल्ठो ओढेर घुम्टो, मायाको रङमा भुलाइदेऊ कि, मायाको रङमा भुलाइदेऊ कि।
दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू र तपाईँले हाम्रो चारजना ट्यालेन्टहरूलाई देख्नु भएको छ। एकदमै राम्रो गीत गाउने हाम्रो ट्यालेन्टहरू हुनुहुन्छ। हाम्रो नुनिङ तामाङ हुनुहुन्छ, त्यसै गरिकन यता प्रितम राई हुनुहुन्छ, तुफान मगर हुनुहुन्छ, त्यसै गरिकन प्रज्वल काफ्ले हुनुहुन्छ होइन। उहाँहरू भोइस किड्सको एकदमै राम्रो गीत गाउने चाहिँ गायक गायिकाहरू हुनुहुन्छ। तर अनफर्चुनेटली उहाँहरूले भोइसको स्टेज चाहिँ छोड्नु परेको छ। तथापि पनि उहाँहरूको एउटा साङ्गीतिक जीवन चाहिँ उज्जवल देखिएको छ। हामी कुराकानी गर्छौँ, म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सबैजनालाई।
धन्यवाद।
धन्यवाद।
ओके नुनिङ, के छ खबर? अब भोइसबाट निस्किसके पछाडि कस्तो लागिरहेछ, कस्तो फिल भइरहेको छ, के गर्दै हुनुहुन्छ?
ए ठिक छ खबर?
ठिक छ खबर। कस्तो लाग्यो, दुःख लाग्यो कि लागेन भोइसबाट आउट हुँदाखेरि?
लागेन।
लागेन है?
हजुर हो थियो,
होप चाहिँ थियो नि होइन, सेमी फाइनलमा पुग्छु भन्ने, ए फाइनलमा पुग्छु भन्ने।
होप थियो। अब भोट कमाएर, तर दर्शकहरूले मलाई धेरै माया गर्नुभयो, तपाईँहरूलाई म धेरै धन्यवाद भन्न चाहन्छु।
अनि नुनिङको आँसु चाहिँ झऱ्यो कि झरेन?
झरेन,
झरेन। अनि मम्मीलाई कस्तो लाग्यो? बाबा त पक्कै पनि रुनु भएन होला, मम्मीलाई चाहिँ कस्तो लाग्यो?
रुनुभयो
बाबा रुनु भयो कि मम्मी?
दुईजना,
ओ बाबाले पनि, बाबा पनि आँसु झार्नुभयो?
आँखाभरि आँसु थियो।
बाबाको के भन्दै रुनुभयो? छोरी तिमी आउट भयो, दुःख नमान भन्नुभयो?
त्यस्तो भन्नु होइन,
कस्तो भन्नुभयो भन्नुहोस् त?
अब तिमी आउट भए पनि नरुने भन्नुभयो,
उहाँहरू चाहिँ रुनुभयो?
नरुनु भयो।
ए आँखामा आँसु पार्नुभयो है।
नरुनु भयो भन्छ गाउँ।
ओहो ओके। अब नुनिङको गीत पनि आउँदैछ अरे हो?
आउँछ भोलि रेकर्ड हुन्छ।
ए भोलि चाहिँ रेकर्ड हुन्छ।
हजुर
कोसँग गीत गाउँदै हुनुहुन्छ?
एक्लै।
एक्लै हो? प्रितम के छ, how are you?
ठिकै छ,
ठिकै छ है। भोइसको स्टेज छोडेपछि कस्तो लागिरहेछ, मनमा कस्तो फिल भइरहेछ?
राम्रै भइरहेछ।
राम्रै? ओहो म त आउटै हुनुपर्छ जस्तो लागिरहेको थियो।
त्यो अलिअलि दुःख लागिरहेछ होइन,
अनि
के भन्नु, आउट भयो अब
आउट भए? किन आउट भए जस्तो लाग्छ तपाईँलाई?
कम भोटिङ आएर।
कम भोटिङ? रुनु भयो कि भएन?
एकछिन रुयो त्यहाँ स्टेजमा, थोरै रुयो, त्यसपछि रुएन।
आँसु चाहिँ कति झऱ्यो, कति झऱ्यो आँसु?
आँसु त झऱ्यो,
धेरै झऱ्यो?
रोएन म। एक ब्याक स्टेजमा गएपछि हाँस्दै बस्यो, अनि अगाडि स्टेजमा चाहिँ मन दुखेर रुयो।
ए ए अनि त्यस पछाडि मम्मी चाहिँ रुनु भयो कि भएन?
मम्मी रुनुभयो,
के भन्दै रुनुभयो मम्मी?
भन्नु त केही पनि भन्नु भएन।
केही भन्नु भएन? मम्मीलाई कतिको दुःख लाग्यो अरे तपाईँ निस्किँदाखेरि?
लाग्यो अरे धेरै होइन, त्यो फाइनलसम्म नपुगेर चाहिँ अनि लाग्यो अरे।
धेरै लाग्यो अरे? हाँस्नु पाइँदैन अरूले गफ गर्दाखेरि, चुप्प लागि बस्ने, साथीको गफ सुन्ने हो के? हेर न आफू चाहिँ अलिक ठुलो भयो भनेर 14 कि 15 वर्ष अरे प्रज्वल?
15 15 15
15।
15? अनि उसले त मलाई 14 भनिरहेछ त।
15 15 भोइसमा जानको लागि मात्रै उमेर घटाएको।
अनि हेर पोल खोला खोल भयो है पोल।
यहाँले मामुले। मैले ब्लाइन्ड दिँदाखेरि म 14 थिएँ, त्यही भएर।
अलि तल तल माइक अलिक तल। के अरे
मैले ब्लाइन्ड दिँदाखेरि म 14 वर्षको थिएँ, त्यसपछि अब केही पनि हुँदैन। म 15 वर्ष 2 महिना 22 गते।
तपाईँको बर्थडे कहिले हो भन्नुहोस् त, कुन महिना? जेठ। ए ओके, 15 पुग्यो अब चाहिँ है। ल ओके प्रज्वल, अनि कस्तो लागिरहेछ तपाईँ चाहिँ आउट भएपछि कस्तो फिल गरिरहनु भएको छ?
म आउट भएपछि अब दुःख लागिरहेको छ अलिअलि, अब ठिकै छ, केही छैन,
आँसु आयो कि आएन?
आएन,
अनि उता मम्मी बाबासँग कुराकानी भयो, के भन्नुभयो उहाँहरूले?
केही हुँदैन, अब यस्तै हो भन्ने।
रुनु भयो कि भएन मम्मी? रुनु भएन है। ओके, अनि कहिले घर जाने तपाईँ मोरङ?
अब फाइनल पछि नै हुन्छ होला।
फाइनल पछि नै। अब फाइनलिस्ट मध्ये होइन, अब विनर चाहिँ को बन्ला तपाईँको विचारमा?
त्यो अब भन्नै सकिँदैन, त्यो अब सबैजना उत्तिकै नै हुन्छ, अब सबैजना साथी होइन, फेरि एकजनाको भन्यो भने नाम भन्यो भने अर्को साथीलाई फेरि त्यस्तै हुन्छ नि, त्यही भएर
वा वा वा, कस्तो राम्रो कुरा। यति चारजना मध्ये सबैभन्दा राम्रो चाहिँ कसले गाउँछ ल भन्नुहोस् त?
चारजनाले लिएर गाउँछ।
चारजनाले नै गाउने हो?
हजुर
ल ओके, अब तुफानसँग कुरा गरौँ।
ल बल
तुफान त अस्ति त है मैले इन्टरभ्यू लिँदा पनि रुइराखेको थियो, भोइसको स्टेजमा मैले रुको देखेँ। अहिले चाहिँ आँसु झरेको छ कि छैन?
छैन।
अहिले रिकभर भयो?
हजुर।
अहिले चाहिँ कस्तो लागिरहेछ बाहिर हुँदाखेरि? अब अहिले चाहिँ कस्तो फिल भइरहेछ? त्यस्तो दुःख छैन नि अहिले?
छैन अहिले।
सबैजना बाहिरिनु भएको छ होइन?
हजुर।
बाहिरिने साथीहरूसँग भेटेर आनन्द भइरहेछ?
एकदम।
ओके, तुफानको गीत पनि आएको छ है, कस्तो धेरैले हेर्नु भएछ होइन?
हजुर। हजुर।
कस्तो छ गीत, राम्रो छ?
राम्रो छ, गएर सबैले फेरि हेरिदिनु होला भन्न चाहन्छु।
ओके, कुन चाहिँ च्यानलमा छ त्यो पनि भनिदिनुहोस् त।
दिप्सन लिम्बू अफिसियल।
च्यानलमा।
हजुर।
ओके, त्यो गीतको टुक्रा सुनाउनुहोस् त अलिकति, नयाँ गीत रेकर्ड भएर पनि आइसकेको छ बाहिर, सो अलिकति सुनाउ त तुफान।
छुई पोकम्दी हौलुङ्गा ए देउराली ढुङ्गा हौलुङ्गा, देउराली ढुङ्गा हौलुङ्गा, सरमै मान्नु पर्दैन जिउ ए, आएको म मायाको न्युले, सरमै मान्नु पर्दैन जिउ ए, आएको म त मायाको न्युले। हौलुङ्गा हौलुङ्गा ओ रिल्लो हाय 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 हा।
वा, कस्तो मिठो गीत, तपाईँलाई मन पऱ्यो कि परेन?
पर्यो।
अनि उहाँको गीत सुन्नु भएको छ तपाईँहरूले? नुनिङले सुनेको छ? सुनेको तपाईँले?
मैले नि सुनेको छ।
प्रज्वलले सुनेको हो? ओके ओके, प्रज्वलको गीत चाहिँ कहिले आउने अब? थाहै छैन। ओके, प्रितमको गीत कहिले आउने?
मलाई नि थाहा छैन।
थाहा छैन। ओके, ल एउटा कुरा गरौँ है त। यति भरिमा सबैभन्दा बानी बेहोरा कसको राम्रो छ?
कसैको पनि छैन।
कसैको छैन।
कसैको छैन?
छैन।
ओ my God, होइन होला। नुनिङ भन्नुहोस् त, यति चारजना मध्ये बानी व्यवहार कसको राम्रो छ?
मेरो भन्छ अहिले।
मेरै भन्छ नि।
भन्छ अहिले।
ह्याबिट कसको राम्रो छ? यति तिनजना मध्ये सबैभन्दा ह्याबिट कसको राम्रो छ भन्नु त?
मेरो। म भन्दैछु नि, त्यही भएर भन्नु हुँदैन त्यसरी।
ओके, गुड गुड गुड, तिनजना भन्दा तपाईँको राम्रो छ।
छैन।
ओके,
छैन छैन।
ढकाल्दै हिँड्छ, ढकाल्दै हिँड्छ, ढकाल्दै हिँड्छ हिँड्ने बेला।
हामीलाई त हप्काएर हिँड्छ।
हो।
होइन होइन होइन
हो म्याम,
ओ साथीहरू झगडा गर्नु हुँदैन नि त्यसरी।
ज्यानले ढकाल्दै हिँड्छ।
होइन होइन।
हो सबैजनालाई।
ल यसो गरौँ न त, ल अब एउटा बानी है, म सबैलाई सोध्छु। ल प्रितमले भन, उसको एउटा बानी के मनपर्छ? सबैलाई सोध्छु, तिम्रो पनि अहिले सोध्छु। नुनिङको एउटा बानी मनपर्ने बानी के छ? नराम्रो बानीको कुरा नगरौँ, राम्रो बानीको कुरा गरौँ। साथीको एउटा राम्रो बानी के छ भन्नु त? के लागेको कुरा? मिठो गीत गाउँछ होइन, हेल्पफुल छ, स्माइलिङ छ, के छ त्यस्तै कुराहरू?
मिठो गीत गाउँछ अनि राम्ररी बोल्छ।
ओके, ओ राम्ररी बोल्छ है। ल तुफान भन्नुहोस् त, नुनिङको एउटा राम्रो बानी के छ? औ त्यसरी काने खुसी गर्नु नपाई आफैले मनबाट भन्ने। ल भन्नु त, एउटा बानी के राम्रो छ?
एउटा फ्रेन्डली बोल्छ, फ्रेन्डली।
ओ फ्रेन्डली छ। ल गुड बोय। प्रज्वल भन्नु त नुनिङको एउटा राम्रो बानी।
अब राम्रो गीत त गाइहाल्छ अनि भनेको फ्रेन्डली छ, अब सबैसित राम्ररी बोल्छ। अब जे होस् उसलाई रिस उठेको बेला त अब रिस उठिहाल्छ होइन, अरू बेला चाहिँ राम्रै बोल्छ।
अरू बेला चाहिँ राम्रो। ल ओके, ल यता ल्याउनुहोस्। अब नुनिङ भन्नुहोस् त, हाम्रो प्रितमको एउटा ह्याबिट कुन चाहिँ राम्रो लाग्छ तपाईँलाई?
प्रितमको राम्रो गीत गाउँछ।
राम्रो गीत गाउने। ए राम्रो गीत गाउने। ल ओके। ल अब तुफान भन्नुहोस् त, प्रितमको एउटा राम्रो बानी।
यसको त के छ?
केही छैन।
राम्रो पनि
खै भन्या
खै भने
छैन।
एउटै छैन?
चलेको चलेकै गर्छ यो।
एउटा त राम्रो हुन्छ नि मान्छेको, सबै गुण त नराम्रो त हुँदैन नि त, कुनै कुनै त गुण त राम्रो हुन्छ नि त।
यो अलिक मसँग मिल्छ।
अँ गुड, मसँग मिल्छ। ओके प्रज्वल भन्नुहोस् त, उसको प्रितमको एउटा राम्रो बानी।
अब नराम्रो बानी चाहिँ धेरै भनिदिन सक्छु, राम्रो बानी चाहिँ दिमागमै आएन।
एउटा
दिमागमै आउँदैन।
एउटा छिटो छिटो।
मलाई थाहा नै छैन हौ यसको, यो त यो केही छैन, यसको बानी नै राम्रो छैन, जिस्काउँदै बस्छ सबैले।
ओ ल ओहो ल तुफान भन्नुहोस् अब, तुफानको टर्न।
ए तुफानको टर्न।
मेरो टर्नले भाइ
मेरो टर्न हो।
के गर्नु?
तुफानको चाहिँ राम्रो बानी,
ए तुफानको बारेमा भने ल नुनिङ भन्नुहोस्, तुफानको एउटा ह्याबिट राम्रो छ कुन चाहिँ?
जे भन्यो त्यही मान्छ।
ओ जे भन्यो त्यही मान्छे कस्तो नाइस है। ल भन्नुहोस् त प्रितम, तुफानको एउटा ह्याबिट राम्रो के छ? माइक धेर घुमाउनु हुँदैन है, ठिक्क ठाउँमा राखेर बोल्ने। ल भन्नुहोस् एउटा ह्याबिट कुन चाहिँ राम्रो छ?
राम्ररी बोल्छ, फ्रेन्डली।
राम्ररी बोल्छ, फ्रेन्डली छ। ओके ल प्रज्वल भन्नुहोस् अब।
हामी त धेरै नबोले।
काफ्ले काफ्ले प्रज्वल काफ्लेजी भन्नुहोस्।
अब ऊ चाहिँ अब हुन्छ नि, जस अब मजाले मिल्छ सबैसित होइन, मसित चाहिँ मेनली।
ओके ल अब त्यो माइक यता ल्याउनुहोस्। अब प्रज्वलको बारेमा हामी सोध्दैछौँ। नुनिङ, प्रज्वलको एउटा ह्याबिट के राम्रो?
एउटा हेबिट
केही छैन,
एउटा
मेरो लागि त केही पनि छैन, यो काले।
अहिले मैले भनेको सुनेर भन्,
एउटा त केही छैन।
केही छैन। ल ओके प्रितम भन्नुहोस् अब
यसले पनि केही छैन भन्छ, यो त पक्का मैले यसलाई अघि भनेको थिएँ कि
हाम्रो के अरे प्रज्वलको।
ए राम्रो गीत गाउँछ।
राम्रो गीत गाउँछ। ल भन्नुहोस् प्रितम, उहाँको एउटा बानी राम्रो प्रज्वलको।
केही छैन भन्छ, यसले त पक्का मैले अघि भनेको थिएँ कि।
एकछिनै सोच्नुपर्छ।
धेरै नाटक नगरिकन भन्न,
के होला त, काले छ भन्नु
खै त छिटो न।
नुनिङले भन्नु। राम्ररी बोल्छ, तर फेरि हान्छ पनि कोही कोही बेला।
ओ राम्ररी बोल्छ।
निउ खोज्छ, निउ खोज्छ।
कुट्छ नि खोज्छ, त्यसो गर्नु हुँदैन है साथीहरूलाई। ल ओके तुफान भन्नुहोस् एउटा ह्याबिट राम्रो साथीको।
गीत गाएको त्यो सुर पक्रेको जस्तो नगर्न भनिहाल,
त्यो त धेरै थाहा छैन मलाई त्यस्तो।
भन्न भन्।
के छ एकछिन नै
प्रज्वल दाइको हेबिट त अरू नि छ। प्रज्वल दाइको हेबिट
राम्रो।
एकछिनमा भन्छु ल।
थाहा भएन मलाई त्यति।
ओ ल थाहा भएन रे। ल अब यो ल अब यसो गरौँ न त, चारैजनाले एउटा गीत गाउने अनि त्यसपछि बाई बाई गर्ने।
तेरो घर आएको म बेकार भयो
ओके
भन्ने, ल ल ल भन् भन्, यहाँ थाहा
ए प्रज्वल दाइको एउटा हेबिट राम्रो चाहिँ,
मलाई थाहा छ।
अरे।
भन्नुहोस् त।
प्रज्वल दाइको एउटा हेबिट राम्रो चाहिँ खाजाहरू सेयर गर्नुहुन्छ।
ए वाउ कस्तो राम्रो है।
ल ल ल भन्ने,
ल भन्नुहोस् त अब तुफान के छ कि छैन?
त्यो छ कि छैन चाहिँ थाहा छैन होइन। यसलाई तर प्र्याङ्क गर्नु चाहिँ धेरै मनपर्छ।
किन घाँस खाएको फेरि?
कहाँ हाँसाएको छौ?
ल अब एउटा चारजनाले एउटा गीत गाउने अनि बाई बाई गर्ने। ओके ल चारैजनाले एउटा गीत कसलाई सबैलाई आउने गीत कुन हो?
चारैजनाले चिमुसी ची।
चिमुसिची। ल त्यही गाउँ न त अनि के छ त अनि।
होइन।
ओ नुनिङलाई सोध्नु।
ल छिटो छिटो अनि हामी बिदा हुन्छौँ।
फुलबुट्टे झारी।
ल फुलबुटे आउँछ?
तपाईँ र मेरो एउटै हो स्केल।
हामीलाई लो हुन्छ नि त अनि।
ल सबैले एउटा एउटा गीत गाउने नत्र।
सपक पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो।
वा
कान्छाको केश फिजारिएछ, काइयोले चट मिलाइदेऊ कि, रेशमी चुल्ठो ओढेर घुम्टो, रेशमी चुल्ठो ओढेर घुम्टो, मायाको रङमा भुलाइदेऊ कि, मायाको रङमा भुलाइदेऊ कि। ना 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 ना।
वा, ल ताली बजा।
वाउ, ताली बजाऊ।
बाई।
ल ओके, चारैजनालाई साङ्गीतिक जीवनको धेरै धेरै शुभकामना। राम्रो राम्रो गीत लिएर आउनु, ठुलो गायक गायिका हुनु। ओके, ल बाई बाई।
हुन्छ, Bye bye.